कस्तो अङ्कलहरू चाहिँ छक्क परिरहेको छ क्या, हामी चोरेर भाग्न आँट्यो भनेर, तर हामीले चाहिँ चोर्दिनौँ होइन।
कति अरे? 520 रुपियाँ कटुलाई मात्र।
520 रुपियाँको बक्सर फाइनल्ली भेटियो।
भेटियो।
होइन, मैले फ्रीमा कपाल काटेर पनि हिँडिसकेँ अब। सो अङ्कलले चाहिँ यहाँ 100 रुपियाँको मासु दिनुहुन्छ मलाई। आउँछ होइन अङ्कल, 100 रुपियाँको मासु आउँछ होइन? अलिक राम्रो खालको दिनु त फिलाएको। सो आजको मेरो भ्लगमा तपाईँहरूलाई सबैजनालाई स्वागत छ। अन्तिमसम्म मेरो भिडियो हेरिदिनु होला। आजको गाउँको भ्यू चाहिँ यस्तो आइरहेको छ। आज चाहिँ म तिनवटा ज्याकेट लाएर चोकतिर डुल्नु हिँड्दैछु होइन। बेलुका यसो एउटा लुगा, दुईटा, तिनवटा। ओ ऱ्यापर दाई, ए ऱ्यापर भाइ, के छ?
बिग फ्यान यार, बिग फ्यान हो।
सब्सक्राइबर हो कि होइन?
एकदम सब्सक्राइबर हो नि यार।
ए, कहिले आएको उधौबाट यार?
म उदारीबाट अघि भर्खर मात्र आएको होइन। भिडियो चाहिँ म हेरिरहेको छु, सेयर पनि गरिरहेको छु होइन। हाम्रो साथीलाई चाहिँ फेरि बनाइदिनु पऱ्यो रे, भाइरल, भाइरल होइन।
हामी भाइरल गरिदिनु पर्यो।
भ्लगमा यसो होइन, मिलाएर चट्ट मिठो होइन।
ओ भान्जा।
चटपटे खानु,
चटपटे खानु? सो आज चाहिँ हाम्रो घरमा चटपटे, हाम्रो घरमा एउटा आन्टीको चटपटे पसल छ, त्यहाँ चटपटे चाहिँ मै बनाउँछु फेरि।
चटपटे।
मैले नै बनाएर खानु नि फेरि केटा, ल।
ल, ठिक छ नि त।
बनाउनु चाहिँ मै बनाउँछु, तर पैसा चाहिँ दिनु पर्यो।
ओके छ त।
हामी चाहिँ यहाँ चटपटे खानुको लागि जाँदैछौँ।
यो घरमा।
ए, केही बोल्दैन त ओ ऱ्यापर, एउटा ऱ्याप हान्दैन त ल। हान्दैन ऱ्याप एउटा।
मेरो ग्याङ फेरि आज केरेङ ग्याङ, तैँले बोधी खान्छस् ल्याम कि ल्याम। मेरो ज्यान फेरि आज ल्याङ फ्याङ, AK-47 ट्याङ ट्याङ। कुरा सुन्नु रे तपाईँको, त्यो ऱ्यापमा म त दाइ हो, तर मान्छे हेर्दा साइको, कुरा सुन्छु दाइ तपाईँको।
सुन्छु, हेर्छु दाइ तपाईँको भ्लग भन्ने क्या?
हेर्छु दाइ तपाईँको भ्लग भने। ठिक छ नि त, होइन? फाइनली हामी अब आइपुगिसक्यौँ, होइन?
फाइनली हामी चाहिँ चट्स हान्न आइसक्यो, चट्स। हामी चाहिँ टाइसन र म 100 रुपियाँको मासु किन्नु जाँदैछौँ, 100को। हामीलाई पुगिहाल्छ होइन आजी?
पुग्छ, एकदम इनफ हो,
सो म चाहिँ अहिले हामी चोकमा आइसक्यौँ। हामी चाहिँ 100 रुपिसको मासु दुईजनालाई पुगिहाल्छ होइन।
हानिदिउँ।
सो नाइटको भ्यू चाहिँ हाम्रो यस्तो छ, धोबेनी बजारको।
100 रुपियाँको।
बबाल बबाल आइरहेको छ। ओ कार्की।
कार्की।
सो म चाहिँ मासु पसलमा पनि आइसकेँ। अङ्कल, 100 रुपियाँको मासु दिनु न। दुईजना मात्र छौँ कि, 100 रुपियाँले पुगिहाल्छ।
इनफ, इनफ।
छिटो त। सो अङ्कलले चाहिँ यहाँ 100 रुपियाँको मासु दिनुहुन्छ मलाई। आउँछ होइन अङ्कल, 100 रुपियाँको मासु आउँछ होइन? अलिक राम्रो खालको दिनु त फिलाएको।
अलिक ताका दिएर।
के बोल्दै राखेँ?
के भन्नु, त्यही हो।
त्यही हो।
त्यही हो।
सो मासु पनि आउँछ अरे 100 रुपियाँको। हामी मासु लिएर घर जान्छौँ अब।
मासुसँग रे।
मासुसँग भात खाने हो। कति आउँदो रहेछ 100 रुपियाँको मासु? यति हो 100 रुपियाँको मासु। फाइनली भेटियो। के छ केटा?
यार।
ए, कहाँ हिँडेको? म त 100 रुपियाँको मासु किन्न आएको। कति धेरै भयो 100 रुपियाँको? अँ, एक्लै। दुईजना छौँ, दुईजनालाई पुगिहाल्छ 100को मासुले। ओ, what a beautiful हो रोमिला। हाम्रो नाइट भ्यू धोबेनको यस्तो छ, बबाल आउँदो रहेछ यार, आम्मामा। अङ्कल, 100 रुपियाँको भइसक्यो? ल, म लागेँ ल। 100 रुपियाँको मासु लिएर अब जाने हो। 100 रुपियाँको मासु केटा हो। 100 रुपियाँको मासु लिएर आइसकेँ म। 100 रुपियाँको मासु के गर्नु त, खानै पर्यो, भोक लागिरहेछ। के गर्नु, पैसै छैन क्या मेन त अब धेरै, अनि त्यही भएर 100 रुपियाँकै भए पनि लिएर आएको। ओए कतले तल जाने त? जान आँटेको? म पनि जान्छु ल, हुन्छ कि हुँदैन? ल, अब यसले चाहिँ मलाई तल आमा घर लाँदैछ, आमा घरमा चाहिँ बर्थडे छ, मलाई बोलाएकै छैन, तर आमा घरमा बर्थडेमा होइन, सबजना मलाई बोलाएको छ कि छैन तल भन त?
सबैलाई बोलाएको।
मलाई त बोलाएकै छैन खोइ होइन, थाहा पनि छैन बर्थडे अरे। खोइ यिनीहरू सबै गइरहेछ, मलाई चाहिँ बोलाएकै छैन। त्यही भएर हेर नबोलाएर मैले त 100को मासु, 100 रुपिसको मासु किनेर खान आँटेको अब। सो म चाहिँ अहिले 100 रुपियाँको मासु ल्याइसकेँ होइन, अब यसलाई टक्क यहाँ पकाएर खानुपर्ने हुन्छ हामीले।
हो, 100 रुपियाँको मासुलाई टक्क होइन कन्तीमा हालेर पकाएर खानुपर्ने हुन्छ। के गर्नु त, खानै पर्यो। अब हामी टक्क पकाएर खाइसकेपछि भेट्नुपर्छ, बाई। सो म चाहिँ एक्लै भए पनि एक्लै हामी पकाएर खाँदै पकाउँदैछु म चाहिँ होइन। अब के गर्नु त, बनाएर खानै पर्यो। अब घरमा कोही छैनन् आज, के गर्नु, त्यस्तै छ। सो खाना पनि पाकिसकेको छ। सो खाना पनि पाकिसकेको छ। अब यसलाई मैले खानुपर्ने हुन्छ, खाएर सुत्नुपर्ने हुन्छ र भोलि बिहान उठेर भ्लग गर्नुपर्ने हुन्छ। र भोलि मेरो भ्लग हेरिदिनु होला। खाना चाहिँ पाकिसकेको छ, म खाएर सुतेर भोलि बिहान उठेर फेरि नयाँ भ्लग गर्नुपर्ने हुन्छ। Bye bye. कस्तो ब्युटिफुल आन्टी भेट्नु भएको देखिएको छ, राम्रै हुनुहुँदो रहेछ आन्टी। धेरै त के बोल्नु होइन, भरे उहाँको पति देवले हामीलाई सेक्नुहुन्छ फेरि।
आन्टी
दिलले कस्तो लाग्यो, कस्तो लाग्यो दिलले भन् त?
राम्रो छ।
आन्टी ब्युटिफुल हुनुहुँदो रहेछ होइन?
ठिकै।
सो डिलले चाहिँ आन्टी देखेर फिदा भइसक्यो।
अरू अरू
फिदा भन्नाले राम्री, आन्टी राम्री हुनुहुँदो रहेछ। राम्री त मलाई नै राम्री नै लाग्यो, तर अब अर्काको बुढी हो नि त, गाह्रो पर्छ, त्यही भएर राम्री हुनुहुँदो रहेछ दिदी। टिकटक बनाउनु भाइरल। अब चाहिँ हामी चोकतिर डुल्न जान्छौँ केटी जिस्काउँदै। जाउँ डिले। सो हामी चाहिँ हिँडिसक्यौँ अब चोकबाट केटी जिस्काउन। र गाउँको भ्यू हो होइन अङ्कल? हाम्रो बिहिबारे बजार हो नि त यो। बिहिबारे बजारमा राम्री राम्री दिदीहरू जेरी चाहिँ ताजा भन्छन् यहाँ। हेलो, बिग फ्यान भनिदेऊ न हौ। आमामा कस्तो राम्रीहरू हौ। काम छैन, भ्लग गर्दै हिँडेको नि। अब यहाँ चुरोट खाएर आऊँ। हामीले चाहिँ केटीहरू जिस्काइसक्यौँ, तर केटीहरूले चाहिँ नगर न हौ, गर्नु त केही पनि गरेको थिएनौँ हामीले। हामी चाहिँ फाइनल्ली निनीको दोकानमा आयौँ, तर खाने त पैसै छैन, के गर्नु?
ला।
साँच्ची के दिने? एक मुठी भुजा पो अरे निनी त। अगाउँदिन। हाम्रो मुखै यत्रो छ, एक मुठी भुजा त हामीलाई त केही पनि हुँदैन एक मुठी भुजाले। ए कोही रहेन रहेछ, डेटिङ बसेको छ कि भनेको त कोही पनि रहेन रहेछ। अब म चाहिँ यसो मुखसुख धोइदिन्छु, किनभने अब बजारमा ह्यान्डसम हुनु पऱ्यो नि त, केटीहरू देखिन्छ चुवाक चुवाक। म चाहिँ मुख पनि धोइसकेँ। कति राम्रीहरू रहेछ केटीहरू। भ्लगमा ननिकालौँ मलाई तर, होइन डिल्ले? क्या राम्री राम्री केटी देखेँ, तर भ्लगमा ननिकालौँ मलाई है। सो अब हामी चाहिँ चुरोट खाइसकेर बजारमा भेट्नुपर्छ। हामी चाहिँ यहाँ अहिले हाम्रो साथीको दोकानमा आइसक्यौँ। साथीको दोकानमा हामी बाँकी खान्छौँ। ओइ बाँकी दिने कि नदिने मोटे हामीलाई? दिले छुर्पी दुइटा त बाँकी। घाँटी उदी चाहिँ के के बोकेको?
भरे इन्फर्मेसन आउँछ होइन, आइडी।
यो घाँटीमा के हो केटा? कहाँ लडिस हौ? ओ डिले छैन हौ। हामी चाहिँ पैसै लिए, पैसै तिरेर खाने यसकोमा। फाइनली छुर्पी भेटिसक्यो। छुर्पी झिक छिटो केटा, अलिक राम्रो राम्रो छानेर ल्याइ। फाइनली छुर्पी पनि भेटिसक्यो। यसले छुर्पी कहाँ लुकाएको थियो भेटेको थिएनौँ हामीले होइन। छुर्पी अब खाइहाल्नुपर्छ। ओ डिल हिँड्न हौ, किन दिएको? 5 रुपियाँ के हुँदैन नदिँदा। 5 रुपियाँ बाँकी खान आँटेको नबिनेकोमा, नबिनेले बाँकी नै दिएन होइन?
दिएन।
छुर्पी चाहिँ खाइसक्यौँ हामीले। हामी चाहिँ अहिले चोकमा अब साथीहरू खोज्दै हिँड्दैछौँ। अल्छी लाग्यो होइन दिले? लास्ट अल्छी लाग्छ है गाउँमा।
मोटोलाई
हो मोटेर। फाइनली हामी चाहिँ धोबिन चोक आइसक्यौँ होइन। अब केही कामै छैन त, अल्छी लाग्छ नि त हौ। केटी जिस्काउनु भने पनि हामी त अब बाटो सकिसकेको मान्छे, खासमा त सब बहिनीहरू पर्छ, जिस्काउनु पनि लाज हुन्छ होइन दिल्ली?
सन्दीप कहाँ छ आन्टी?
आन्टी सन्दीप कहाँ छ? सुतिरहेछ। हामी चाहिँ मोटेको घरबाट झरिसक्यौँ भुइँमा। मोटे त सुतिरहेको रहेछ। ओए हिँड, मोटे सुतिरहेको रहेछ, के डिस्टर्ब गर्नु। केटा सुतिरहेको रहेछ, काम छैन केटाको पनि, मेरो पनि काम छैन। मेरो त यही भ्लग गर्ने काम भइसक्यो। केटा आइज न हौ।
हाम्रो गाउँको भ्यू चाहिँ राम्रो लाग्छ जे होस्। अब हामी एकचोटि कतै भेट्नुपर्छ। अहिले अफ गर्छु म भ्लग। त्यो हामी चाहिँ हजामको दोकानमा पनि आइसक्यौँ। अब हामीलाई हजाम दाइले फ्रीमा कपाल काटिदिन्छन्। कपाल त के काट्ने, साइड साइडमा हान्ने हो। अब एकैचोटि कपाल काट्दै गरी सिनेमेटिक सर्ट हेर्नुपर्छ। त्यो म चाहिँ रेडी भइसकेँ कपाल काट्नु। कपाल काटेपछि अब सिनेमेटिक हेर्नुपर्छ कपाल काटेको। म कपाल काट्न रेडी भइसकेँ होइन। मैले फ्रीमा कपाल काटेर पनि हिँडिसकेँ। अब गएको ल त ओडिले। म चाहिँ कपाल सपाल पनि खतरा काटिसकेँ फ्रीमा। पैसा नअटेको भ्लगर भइसक्यो नि त, किन पैसा दिनु। त्यही भएर म चाहिँ अब घरतिर लागिसकेँ। कपाल सपाल यता मात्र काटेको। कस्तो दिएछ कमेन्ट गर्नु होला। हाम्रो गाउँको भ्यू चाहिँ यस्तो छ, दामी देखिरहेको छ यता तल सरहरू पनि। अब हामी चाहिँ त्यत्तिकै डुल्दै डुल्दै अल्छी लागेर त्यो अब बजार सजारमा यसो के के जिस्काउनु जानुपर्छ केटीहरू। फाइनली हामीले चाहिँ जेरी भेटिसक्यौँ। खोइ यहाँ ल्याऊ।
एउटा दामी कन्टेन्ट छ भनेर मेसेन्जरमा हालिदिन्छु ल।
ल
मेरो भाइको।
भेट्छस् पो
म चाहिँ जेरी केटाहरूको आदि खाइसकेँ।
सरहरूलाई पनि गर्नु।
अहिले पनि सर छ। कति राम्री बहिनीहरू।
हेलम दाइ अलिकति।
केटाहरूको आदि खाइदिएको, जेरी आदि खाइदिएको केटाहरूको। नरिसाउ ल।
कहाँ म रिसाउँछु, यिनीहरूलाई पनि।
पैसा जस्तो लाग्छ।
सक्यो गाइस जेरी। जे जेरी चाहिँ मिठो थियो।
यहाँ अर्को पनि।
भयो भयो केटा हो, भयो। गएको ल, भोलि पर्सितिर भ्लग हाल्छु म। सो हामी चाहिँ चोक आइसक्यौँ। यसलाई नि निकालिदिउँ न। हेलो सर, मेरो हाजिर चाहिँ फ्रीमा बनाइदिनु ल सर। भ्लगमा फ्रीमा बनाइदिनु ल हाजिर मेरो। सरहरूलाई चाहिँ मैले चटनी हानिसकेँ। म कलेज गएकै छुइनँ नि त, फ्रीमा हाजिर बनाइदिनु ल भनेको सरहरूलाई। सरहरू मान्छ कि मान्दैन। हामी चाहिँ चिया खान आएको, तर चियाको दोकानै बन्द रहेछ। ए आन्टी पनि आइपुग्ने पुगिहाल्नु भयो।
सन्चो नभएर मैले कसो आएको।
ए आज चिया नबनाउने?
छ नि चिया।
ए चिया हानिदिउँ डिल्ले? दोकान पनि खोलिसक्यो, अब चिया खानुपर्ने हुन्छ हामीले। निनले यहाँ खोल्नु हुँदैछ चिया दोकान। हाम्रो चिया पनि आइसक्यो, चिया खानुपर्ने हुन्छ अब। दिल्ली कहाँ गयो चिया बोकेर? चिया खानै पऱ्यो, के गर्नु, मिठो छ नि त हो चिया यहाँको त नि। हामी चाहिँ चिया खाएर पनि निस्किसक्यौँ चोकतिर। फाइनली टाइसन एके भेटिसकेको छौँ। अघि पर गाडी बिग्रेर लिनु गएको थियो होइन,
यसो हामीले मेकअप पनि गरिन्छ नि होइन, झन्डै बगाने होइन, यति थियो आएर पनि।
खोलाले झन्डै बगायो होइन। अब हामी चाहिँ बजार जानुपर्ने हुन्छ त्यहाँ जेरी चोर्नुको लागि। जेरी चोर्नु पर्ने हुन्छ, हामीले चोरेर खाइदिने। कस्तो रियाक्सन कस्तो आउँदो रहेछ हेरौँ न होइन दोकानीहरूको। हामी चाहिँ बजार आइसक्यौँ।
फाइनली होइन।
यहाँको अब जेरी टक्क चोर्ने मान्छे चाहिँ हो, हेर्नु कस्तो आउँदो रहेछ रियाक्सन हेरिदिउँ न होइन।
हो र।
जेरी दोकान एकछिन।
दामी छ।
कस्तो छ जेरी?
मिठो मिठो।
हामी चाहिँ जेरी खाइसक्यौँ। जेरी हामीले खाइसक्यौँ होइन। पैसा छ छैन?
पैसा छैन।
झन्डै बाइक खाइदिएको होइन आन्टी? कस्तो डराउनु होला होइन अङ्कल? तर पैसा दिन्छ यसले, तर चाख्दिउँ न त कस्तो रहेछ जेरी।
म दिन्छु त्यसो नि।
अङ्कलहरू चाहिँ छक्क परिरहेको छ क्या हामी चोरेर भाग्न आँट्यो भनेर, तर हामीले चाहिँ चोर्दिनौँ होइन,
हाम्रो ठाउँ हो होइन। ए
किनभने टाइसनसँग धेरै पैसा छ आज।
आम्मामा, धेरै धेरै हामी गरिब छौँ।
जेरी चाहिँ मिठो रहेछ हौ। अब बिहिबारे
चलपल दिउँ न अलिकति।
चलपल हल्का दिउँ न बजारतिर। यो चाहिँ हाम्रो धोबेनको बजार, बिहिबारे बजार। केटीहरू नै रहेन रहेछ, जिस्काउनु पऱ्यो भनेको त माया
होइन
के हो दाइ, तपाईँ त नि हामीभन्दा ह्यान्डसम हुनुहुन्छ त हो। अनि
के हो अनि कुन के को कमाल हो यो?
दाइले कहाँ कपाल काट्नुहुन्छ? निलडेबरतिरै हो क्या हो? हामी फ्रीमा कपाल काटेर आएको। यस्तो छ दाइको चाहिँ क्या चटक्क मिलेको रहेछ।
त्यो चाहिँ महँगो यो 520 रुपियाँ कटोरा मात्र।
कति अरे?
कपडा हेर न
520 रुपियाँको बक्सर फाइनल्ली भेटियो।
भेटियो भेटियो होइन। फाइनल्ली मैले ठुलो पेन्टी पनि भेटाएँ, नयाँ पेन्टी भेटाएँ।
रागे उनले।
हाम्रो ठाउँ यसरी गर्नु भन्दा नि इज्जत हुँदैन हामीलाई नै होइन। ल नयाँ बक्सर लगाएर आज भ्लगमा आउँ भनेको अलि घटाउनु न बा, फेमस पो हुन्छु बा।
फाइनल्ली हाम्रो रागेले बक्सर किन्यो। कुन त्यही लाने?
मैले किनेँ।
त्यही लाने?
अलिक सानो छैन त्योभन्दा? किन त्योभन्दा सानो लाने?
अन्त त्यो कट्टु भइहाल्यो नि यसलाई।
हुन्छ फाइनल्ली
बक्सर कट्टु त हो त अनि कहाँ यो पेन्टीहरू?
आज नयाँ मैले बक्सर लाउने भएँ होइन।
रागेलाई बक्सर मन परिसक्यो। राई मलाई गिफ्ट देऊ त्यो बक्सर त्यहाँ। तपाईँ ठिकै हुँदैन त्यो बक्सर। हामीले चाहिँ बक्सर 250को बक्सर 190मा ल्यायौँ होइन। अब यहाँ फेरि जेरी काट्यो 15 रुपियाँको।
भिड हो
फेरि अघि जस्तै गरिदिउँ न त।
अलि पोकाएको यो
के छ कुमारे? मेरो भ्लग हेरिनुहोस्, फेसबुकतिर चर्चित छ त हौ। यहाँले हाफ जेरी हेरे, मेरो नाम सर्च हान ल।
हान्दै हो। ल
म गएको,
ओए हामी जाउँ
आइज।
तिरो भने फेरि बिचमा अलि बाटो परेको
कसले हौ?
के जमाना आयो, स्कुल पढ्नु पर्दैन?
स्कुलमा अब कामै त छैन। ए पैसा फेरि नदिएको।
नदिएको झुकाइदियो भनेको मै झुक्यो अब। फाइनली मैले यो पनि खाएँ होइन, तर बिहिबारमा आयो भने 50 रुपियाँले एउटा पार्टी सक्थ्यो, धेरै नै खानु पर्दैन
50 रुपियाँ चाहिँ हामी अगाइन्छ क्या हाम्रो गाउँमा, किन खतरा होटेलमा जानु होइन?
अन्त होइन, अगाइन्छ क्या हल्ली चल्ली।
खतरा होटेलमा त पुग्दैन। ओ अङ्कल, बिक्री कस्तो हुँदैछ बिहिबारेमा? जुत्ता चाहिँ बबाल बबाल छ, तर हामी चाहिँ यहाँबाट लाउँदिनौँ किनभने बिग्रिहाल्छ नि त हो। हामी त सिधै उल्लाबारी दमकतिर गएर मात्रै लाउँछौँ, यता गाउँतिर चाहिँ जुत्ता लाउँदैनौँ हामी। हो कि त लाउँछस् भन् त?
गीत लाउँदा गीत दियो र हामी चालो छको न यो भाइ कति नयाँ छ।
ओ आन्टी, यो चाहिँ हाम्रो आन्टी हो, सन्दीपे मुटेको आन्टी हो, हाम्रो पनि आन्टी नै हो। मैले भ्लगमा निकाल्छ भनेर बहिनीहरू अनुहार सन्हार छोपेर आउँछ, म पनि यता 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 जान्छु। यो बहिनीहरू चाहिँ अति राम्रो छ, तर भाउ खान्छ होइन मेरो भ्लगमा आउनु, के गर्नु। हामी चोकबाट बक्सर किनेर रागेको घरमा आर्जी, हाम्रो आरजी डनको घरमा आइसक्यौँ। घर चाहिँ यहाँ छ हाम्रो साथीको होइन। बक्सर खतरा म पनि भोलि होइन अहिले एकछिनमा होइन चोक गएर चाहिँ त्यो बक्सर म पनि किन्छु, किनभने 100, 200, 190मा त पाउँदो रहेछ त्यो बक्सर।
बक्सर।
मलाई अस्ति ठगो त्यहाँ बिहिबारेमा, मलाई त 250 लियो। अब यसले जहाँ किन्नु म पनि ती किन्छु 190 रुपियाँमै। चोकमा दामी दामी केटीहरू देखेछ, बढ्छ भन्न भन्ने भाउै दिएन हौ। अहिले त हेरेको हेरेको थियो होइन, मैले भिडियो अन गर्ने बित्तिकै हेर्नै छोड्यो, के गर्नु आन्टीले। अहिले चाहिँ हामी यहाँको खोलाले बाटै छेकिरहेको रहेछ। खोइ हेर्नु त दोस्त, खोला चाहिँ यस्तो छ, बाटो छैन।
तर पनि लान्छ हाम्रो भलकले।
अब सो सिनेम्याटिक हेर्नु अब ला खोला तर्दै गरेको। अब
हुँदैछ। ओ यस य य य ल्यायो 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 ल्यायो, थाहा भइसक्यो मलाई, ल्यायो, ल्याइसक्नु भएको छ हाम्रो। म हिँड्नैमा परिरहेको छु साउ चाहिँ। बाइक साउ चाहिँ हिँडाइमा परिरहेको छु भन्नु।
खोला पनि हामी तरिसक्यौँ, बाटो अब यता चाहिँ यस्तो छ होइन।
अप्ठ्यारो अप्ठ्यारो छ पहाडको बाटो।
हामी चाहिँ यहाँ अहिले एकछिन होइन, पाहाडको बाटो यस्तै छ, खोला आएको आएकै गर्छ, खोलाले बाटो छेछे छेछे गर्छ। हामी चाहिँ एकछिन साथीको घर गएको, साथीलाई भेट्नु हो। हेर्दै गर्नु होला मेरो ब्लग। बा
खेल्छेस् ओपन ओपन खेल्छे? आइज यी।
अहिले चाहिँ हामी यहाँ साथी भएकोमा आएको थियौँ, साथी भेट्नु त्यतिकै काम थियो र। भाइ चाहिँ खतरा होइन भाइ, इन्ट्रोड्युस देऊ न तिम्रो।
आइर।
तिमीलाई कुइरे कुइरे भनेर चिन्छ कि चिन्दैन भन त?
चिन्छन्।
तिमी कुइरे हो भाइ, तिमी त जङ्गी रहेछौ नि त, दाइसँग पनि भिड्देऊ नि। भाइ चाहिँ खतरा रहेछ कहाँ यहाँ मेरो साथीसँग पनि भिडिरहेको क्या अब। खतरा रहेछ के हो जोस भाइ। कतिमा पर्छ भाइ तिमी? गएको होला हामी। सो हामी चाहिँ साथीको घर जाँदैछौँ, अहिले भेट्नुपर्छ एकछिनमा। आज चाहिँ हाम्रो दोकानमा राम्री राम्री बहिनीहरू आउनुभएको छ। खोइ बहिनीहरू त हेर न।
कति साह्रो हुनुहुन्छ हौ?
कति राम्री बहिनीहरू। मेरो बहिनी पनि राम्री छ।
हेलो हेलो, ल भयो।
हाम्रो दोकानमा पनि राम्री राम्री बहिनीहरू आउँछ। म चाहिँ अहिले आमालाई पुऱ्याइदिन आँटेको, मामालाई। चल घर।
तैँले को तेरो लाइफ कोसँग यो?
यो मेरो भलक अङ्कल।
हँ?
भलक हो भलक। आमालाई अब म घर पुऱ्याइदिन्छु, चढ्नु आमा। सो आमालाई घर पुऱ्याइदिन्छु म। म चाहिँ आमालाई पुऱ्याएर पनि आँप लिएर आइसकेँ। आँप एक झोला आमालाई पुऱ्याइसकेँ। त्यहाँ एक दुईजना केटीहरू थियो क्या, राम्री राम्री, खिच्चा लाग्यो, त्यही भएर मैले त्यहाँ भ्लग बनाइनँ। आमा घर चाहिँ उयो पछाडि छ, अब सिधै घर गएपछि भेट्नुपर्छ। सो आजको पुरै भ्लग हेरिदिनु भएकोमा तपाईँलाई धेरै धेरै धन्यवाद। लाइक, कमेन्ट, सेयर, सब्सक्राइब गरिदिनु होला, साथीलाई share. Thank you so much for watching. Bye.